आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्राली, कमलामाई नगरपालिका 6, सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।
दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भ लिएर तपाईँको माझमा उपस्थित भएको छु। कार्यक्रम आजको सन्दर्भ तपाईँले विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुनेछ, रेडियो विजय किल्ला 93 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने तपाईँले रेडियो मरिन 102.7 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामी साताको शनिबार 8 बजे पछाडि तपाईँको माझमा लिएर आउने गर्दछौँ। समाजका विभिन्न विषयहरूसँग सम्बन्धित रहेर हामी यो कार्यक्रममा छलफल, बहस र कुराकानी गर्दै आएका छौँ। आर्थिक, सामाजिक, राजनीतिक लगायतका विविध पक्षहरू र समसामयिक घटनाक्रमहरूमा बढीजसो केन्द्रित रहेर हामीले यो कार्यक्रम तयार पारिरहेका छौँ। आज पनि नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा म कार्यक्रम लिएर उपस्थित भएको छु। दर्शकवृन्द, अहिले संघीयता अन्तर्गत नै दोस्रो निर्वाचनपछि अहिले निर्वाचित जनप्रतिनिधिहरूले नागरिकको सेवा र आफ्नो जिम्मेवारी अनुसारका काम कर्तव्यहरू गरिरहनु भएको छ। सिन्धुलीबाट चारवटा प्रदेशसभामध्ये आज हामी विशेष गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेशसभा 2 अन्तर्गत केन्द्रित रहेर हामी छलफल र कुराकानी गर्दैछौँ र त्यो सँगै यति भनिसकेपछि तपाईँले अलिअलि थोरै बुझिसक्नु पनि भएको होला। र आज चाहिँ विशेष गरी हामी बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँसँग मन्त्रालय सम्हाल्दाको अनुभव, मन्त्रालयले हालसम्म गरेको काम, त्यसको उपलब्धि, त्यसै गरी उहाँ पार्टीको पनि जिम्मेवार नेता भएको हिसाबले गर्दाखेरि पार्टीको गतिविधि, नेपाल समाजवादी पार्टीले अहिले गरिरहेको पछिल्लो गतिविधिसँग केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ। र अब अहिले देशमा नागरिकमा बढिरहेको राजनीतिक दल नेताप्रतिको वितृष्णा यो कसरी समाधान गर्न सकिन्छ, राजनीतिक दलहरूले यस विषयमा कसरी सोचिरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसर्थ म यो कार्यक्रममा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय गंगा नारायण श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
मन्त्रालयको काममा कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
मन्त्रालयको काममा व्यस्तै छु।
व्यस्तै हुनुहुन्छ है?
हजुर।
यो व्यस्तताको बावजुद काम गरिरहँदाखेरि, मन्त्रालयमा मन्त्रीको रूपमा काम गर्दाखेरि तपाईँ माघ 11 गते त एक वर्ष पनि पुरा भयो तपाईँ मन्त्रालयको जिम्मेवारी सम्हालेको।
हजुर।
त्यो हिसाबले यो एक वर्षको अनुभवमा नागरिकको सेवामा काम गर्दाखेरि कस्तो महसुस लिनुभएको छ तपाईँले?
यो सङ्घीयताको प्राप्तिपछि प्रदेश सरकार नितान्त एउटा नयाँ सरकारको रूपमा या नयाँ संरचनाको रूपमा स्थापना भएको हो। हिजो पनि नेपाल सरकार अर्थात् केन्द्र थियो, तल स्थानीय तह या स्थानीय सरकार पनि थियो। थपिएको भनेको यो बिचको प्रदेश सरकार, प्रदेश संरचना हो। एउटा त यो नयाँ संरचना हुनुको कारणले गर्दा आवश्यक ऐन कानुनहरू, त्यस पछाडि नीति योजनाहरू सबै नै नयाँ बनाउनु पर्ने र त्यो सँगसँगै यसका भौतिक पूर्वाधारहरू, जनशक्तिको विन्यास लगायत सबै कुरा नयाँ गर्नुपर्दा हामी अलिकति बढी प्रदेश सरकार त्यतातिर केन्द्रित हुनुपर्ने अवस्था छ, जसले गर्दाखेरि प्रदेशलाई सबलीकरण नगरिकन जनतालाई सेवा प्रवाह गर्न त्यति सजिलो नहुने भएकोले हामी पहिलो काम त प्रदेशको सबलीकरणतिर लागिराखेका छौँ र त्यो सँगसँगै फेरि फटाफट ऐन कानुनहरू पनि बनाएर यो 6 वर्षको अवधिमा हामी जति बढ्न सक्थ्यौँ त्यति बढ्न नसके पनि मलाई लाग्छ सन्तोषजनक ढङ्गबाट नै हामी कामलाई अगाडि बढाइराखेका छौँ। त्यो भौतिक पूर्वाधारको क्षेत्रमा, ऐन कानुन निर्माणको क्षेत्रमा र सँगसँगै अरू शिक्षा, स्वास्थ्य, कृषि लगायत नीति निर्माणको सन्दर्भमा हामी एउटा गतिमा नै अगाडि बढिराखेका छौँ।
यो एक वर्षको अवधिमा मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि आफूलाई चाहिँ कतिको सन्तुष्ट भएको महसुस गर्नुभएको छ तपाईँले?
मैले अलिकति पृष्ठभूमि यहाँलाई बताइ नै हालेँ।
अब अहिले कस्तो छ भन्नु होला भने खास गरी 2072 सालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि नेपाली जनताहरूको यो राजनैतिक व्यवस्थाप्रति र यो राजनैतिक नेतृत्वप्रति एउटा अपेक्षा चाहिँ एकदम धेरै नै उहाँहरूको हाई छ र त्यो अपेक्षा अनुसारको हामीले सर्भिस डेलिभरी गर्ने कुरामा सम्भवतः सकेका छैनौँ। त्यो अन्तर्विरोध यहाँनिर देखिन्छ। र अहिले पछिल्लोचोटि खास गरिकन यो दोस्रो निर्वाचनबाट सङ्घमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्यो र बागमती प्रदेशमा आउँदाखेरि शालिग्राम जमकटेलजीको नेतृत्वमा सरकार बनेको छ र हामीले हिजो जनतालाई जसरी एउटा सपना बाँडेका थियौँ, चाहे कमरेड प्रचण्डले चाहे प्रदेशमा हामीले त्यो सपना अनुसारको सर्भिस ठ्याक्कै दिन त सकिराखेका छैनौँ। त्यस हिसाबले मनमा कहिले कहिले खिन्नता आउँछ, यत्रो धेरै सपना बाँड्यौँ तर आज हामीले सर्भिस डेलिभरीमा चाहिँ सपना अनुसार गर्न सकेनौँ भन्ने खालको कता कता त्यस्तो खालको फिलिङ्स पनि हुन्छ। तर फेरि यो एकै रातमा या एकै वर्षमा एकै कार्यकालमा जादुको छडी चलाए जस्तो गरेर एकदम चकाचक पनि नहुने रहेछ र त्यसको निम्ति चाहिँ हामीलाई केही जो समय चाहिन्छ त्यो हिसाबले काम त गरी त राखेका छौँ। फेरि इमान्दारिताको कुरा हो र इमान्दारितापूर्वक नै काम गरेका छौँ। यसर्थ आफ्नो भूमिकाप्रति फेरि म सन्तुष्ट पनि छु।
जस्तो अघि तपाईँले भन्नुभयो प्रदेश संरचना यो संघीयता पछाडिको नयाँ अभ्यास हो अहिले नेपालमा। यो नयाँ भइरहँदाखेरि चाहिँ नागरिकले यसलाई कतिको विश्वास मान्दा रहेछन् प्रदेशलाई, तपाईँ आफू प्रदेशमा काम गर्दाखेरि चाहिँ?
यसको हामीले हेर्दाखेरि नागरिकको अविश्वास म देख्दिनँ कि नागरिकले सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर मैले खासै बोलेको सुनेको छैन। एउटा बिचौलियाहरू छन् क्या यहाँ, जुन बिचौलियाले जबरजस्त रूपमा सङ्घीयता विरोधी भाष्य, प्रदेश विरोधी भाष्य उनीहरूले निर्माण गरिराखेका छन्।
प्रदेश त आर्थिक बोझ बढाउने एउटा माध्यम मात्रै भयो भन्ने खालका टिप्पणीहरू नै आउँछ नि।
हो, उनीहरूले विभिन्न खालका टिका टिप्पणी गरिराखेका छन्। यहाँ आर्थिक बोझ बढायो, आफ्ना कार्यकर्ताहरूको सेटलमेन्टको निम्ति यो प्रदेश भन्ने संरचना थपियो, विविध खालका आरोपहरू उनीहरूले लगाइराखेका छन्। तर त्यसको पछाडि उनीहरूले पुष्टि गर्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि। म उनीहरूले च्यालेन्ज दिन्छु, सङ्घीयता आइसकेपछि या प्रदेशको संरचना थपिसकेपछि यो देशमा कति प्रतिशतले यहाँनिर आर्थिक भार बढ्यो उनीहरूले भन्न सक्नु पर्यो नि। तपाईँले हेर्नुभयो भने हिजो राणाकालमा के संरचना थिएन? पञ्चायतमा संरचना थिएन? पञ्चायतभन्दा यता पञ्चायतको 30 वर्ष र पञ्चायत यताको 30 वर्षमा चाहिँ कुनै संरचना थिएन? हिजोको एउटा गाउँ विकास समितिलाई हामीले त एउटा वडामा ल्याएका छौँ नि अहिले, जब 753वटा तपाईँको स्थानीय निकायहरू छन्, स्थानीय तहहरू छन्, होइन?
5 बिघा
भने यो कहीँबाट पनि प्रमाणित हुँदैन कि पुष्टि हुँदैन, नम्बर 1। दोस्रो कुरा, अब सङ्घीयता नै आवश्यक हो कि होइन भनेर अहिले बहस गर्ने कि त्यो बहस भनेको संविधान बन्नुभन्दा अगाडि गर्ने बहस हो। सङ्घीयताको आवश्यकता थिएन त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लेखियो नि त। अनि यो आवश्यक थियो कि थिएन कि भनेर तपाईँको पछाडि फर्काउन पाइन्छ देशलाई? बहस पछाडि फर्काएर हुन्छ? आवश्यकता थियो र यो देशमा हजारौँको बलिदानपछि रगतसँग साटेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको, यो संस्थागत भइसकेको छ। यसलाई सबलीकरण गर्ने हो। यसलाई अब हामीले जनताको बिचमा एउटा खास गरिकन सर्भिस डेलिभरी गर्ने एउटा सशक्त एउटा सरकार बनाउने हो। त्यस हिसाबले सङ्घीयताको बारेमा आज विभिन्न कोणबाट जसरी एउटा बिचौलियाहरूले जुन ढङ्गको भाष्य निर्माण गरेर खोजिराखेका छन् र हिजोका पुरातनपन्थी सोच राखेका राजावादीहरूले जसरी हिजोको आफ्नो गुमेको सत्ता स्वर्ग फर्काउन सकिन्छ कि भनेर उनीहरूले चेष्टा गरिराखेका छन्, त्यो दुस्वप्न मात्रै हो, त्यो हुँदैन, त्यो सम्भव छैन।
अहिलेको सन्दर्भमा संघीयता देशको लागि आवश्यक हो,
आवश्यकता भएर ल्याएको हो। आवश्यकता नभएको भए जनताले यत्रो चाहिँ तपाईँको रगत किन बगाउँछ भन्नु त, यत्रो बलिदान किन गर्छ?
त त्यो बलिदान अनुसार अहिले जसरी नागरिकले अपेक्षा गरेका थिए त्यो प्राप्त भएन भन्ने सुनिन्छ नि।
मैले अघि पनि भने हामीले जम्मा जम्मी प्रदेशको संरचना बनाएर काम गर्न थालेको 6 वर्ष भयो। एक कार्यकाल फुल 5 वर्ष सम्पन्न भयो र दोस्रो कार्यकालको 1 वर्ष सम्पन्न भएको छ, 6 वर्ष भयो। अनि 6 वर्षको अवधिमा नै प्रदेश सरकारले काम गरेन, यो बोझ हो भनेर भन्न मिल्छ? त्यो पनि तथ्यमा आधारित रहेर भन्नु पर्यो नि। बागमती प्रदेशले प्रदेश सरकार बनाइसकेपछि पूर्वाधारको क्षेत्रमा कति काम गर्यो? तपाईँले देख्नुहुन्छ कि हामीले सयौँ किलोमिटर बाटोहरू त कालोपत्रे गरेका छौँ, हजारौँ किलोमिटर बाटाहरू हामीले स्तर उन्नति गरेका छौँ, त्यही रेसियोमा हामीले ट्र्याक खोलेका छौँ। त्यस्तै हामीले तपाईँको लाखौँ हेक्टरमा एउटा सिँचाइको व्यवस्था गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ, स्कुलहरूको भवन बनाएका छौँ र सँगसँगै अरू नीतिगत कामहरू पनि हामीले थुप्रै गरेका छौँ। भनिसके पछाडि यहाँ कामै गरेको छैन, केही पनि गरेको छैन, सुतेर बसेको छ। एउटा कुरा सत्य के हो भन्नु होला भने हाम्रो प्रदेशका सबै जिल्लाहरूमा हाम्रो आफ्नो कार्यालयहरू छैन, जसले गर्दाखेरि प्रदेशबाट हामी बजेट तल पठाउँछौँ, योजनाहरू तल पठाउँछौँ, तर त्यो कार्यान्वयन गर्नको निम्ति चाहिने जुन एउटा प्रशासनिक संयन्त्र हो नि, त्यो संयन्त्र हामीसँग नहुँदा बाध्यात्मक रूपमा कतिपय हामीले सङ्घसँग समन्वय गरेर कार्यान्वयन गर्नुपर्छ, कतिपय हामीले स्थानीय तहसँग समन्वय गरेर कार्यान्वयन गर्नुपर्छ र सङ्घसँग समन्वय गरेर कार्यान्वयन गर्यो, सङ्घले हारेको जस्तो देखिने, स्वामित्व उसको चाहिँ झोलीमा जाने र तल स्थानीय तहबाट गर्यो स्थानीयको होइन, उनीहरूले नै हालेको होला भनेर त्यसको तपाईँको स्वामित्व चाहिँ उसले लिने जस्तो, हामीले चाहिँ नलिने जस्तो जुन भएको छ, यसलाई पनि समाधान गर्नको निम्ति हामीले अहिले एउटा एकीकृत यो कार्यालयहरू प्रत्येक जिल्लामा नै स्थापना गरेर जाने यो क्याबिनेटबाट पारित भइसकेको छ, ONM भइसकेको छ र कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिसकेको छ।
स्थानीय तहमा स्थानीय तहलाई जाने हो। अब तपाईँ बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री भएको माघमा एक वर्ष पुरा भइसकेको छ। तपाईँले एक वर्षको अवधिमा गरेका कामहरू पनि, 100 दिनमा गरेका कामहरू पनि सार्वजनिक गरिसक्नु भएको थियो। त्यही हिसाबले मन्त्रालयले यो अवधिमा के के उपलब्धिहरू हासिल गर्न सफल भयो तपाईँको नेतृत्वमा, र हिजोको मन्त्रालय र आजको मन्त्रालय कुन अवस्थामा छ?
यो मन्त्रालयले खास सङ्घमा गर्ने तीनटा मन्त्रालयको जिम्मेवारीहरू यसले पुरा गर्दै आएको छ। एउटा गृह प्रशासन, एउटा भनेको कानुन र अर्को चाहिँ सूचना सञ्चार। हामीले यो तीनवटैको कामलाई अहिले समन्वयात्मक रूपमा अगाडि बढाइराखेका छौँ। जस्तो गृह प्रशासनको कामको कुरा गर्दाखेरि हामीले गृह प्रशासनको काम धेरै गर्न सकेका छैनौँ। यो हाम्रो कारणले होइन कि मेरो कारणले होइन, यो चाहिँ सङ्घीय सरकारले, नेपाल सरकारले 2076मा प्रहरी कर्मचारी समायोजन ऐन पारित गरेर बनाएर आजसम्म प्रहरी समायोजन नगरिदिँदाखेरि हाम्रो भूमिका भनेको या प्रदेश सरकारको गृह मन्त्रालयको भूमिका भनेको चाहिँ एउटा समन्वयात्मक मात्रै रहेको छ। त्यो हाम्रो कमजोरी होइन, नम्बर 1। अब रह्यो कानुनको कुरा। कानुन मन्त्रालय अन्तर्गत हामीले जम्मा 99वटा कानुनहरू बागमती प्रदेशलाई स्मुथली अगाडि बढाउनुको निम्ति चाहिन्छ भनेर आइडेन्टिफाई गरेको छ। त्यो 99वटा कानुन मध्येमा झन्डै झन्डै 60वटा ऐनहरू हामीले नयाँ बनाएका छौँ र त्यसलाई हामीले परिमार्जन या संशोधन सबै गर्दाखेरि झन्डै झन्डै चाहिँ 70-75वटा चाहिँ ऐनहरू अहिले बागमती प्रदेशमा सक्रिय छ, प्रदेशको तर्फबाट बनाएको। र त्यही मात्रामा हामीले नियमावलीहरू बनाएका छौँ, त्यस पछाडि गएर कार्यविधिहरू बनाएका छौँ, मापदण्डहरू बनाएका छौँ, निर्देशिकाहरू गर्दाखेरि सयौँ कानुनहरू बागमती प्रदेशले आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति गरेको छ। र यहाँलाई पक्कै पनि थाहा छ कि कानुन मन्त्रालय भए पनि यसले सबै कानुनहरू बनाउने होइन, सम्बन्धित मन्त्रालयबाट विधेयकको उत्पत्ति हुन्छ। त्यो विधेयकको उत्पत्ति भइसकेपछि त्यो विधेयकलाई क्याबिनेटमा लैजानुको निम्ति कानुन मन्त्रालयको बाटो हुँदै जानुपर्छ।
र म कानुन मन्त्री भएको हुनाले अहिले जति पनि विधेयकहरू आउँछन् त्यसलाई छिटोभन्दा छिटो मैले आफ्नो मन्त्रालयबाट क्याबिनेटमा लैजाने, क्याबिनेटबाट पास गरेको कुरालाई संसदमा टेबल गर्न त्यहाँ पनि फेरि आफू लागि पर्ने यो गरेको छु। र यहाँले देख्न सक्नुहुन्छ कि अहिले हामीले खास गरी प्रदेशमा सङ्घमा आजसम्म पनि यो कर्मचारी निजामती कर्मचारी ऐन बनिराखेको छैन, त्यो ठुलो विवादको बिचमा चाहिँ चलिराखेको छ। हामीले बागमती प्रदेशमा बनाइसक्यौँ, यो धेरै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। धेरै ठुलो सङ्घीयता कार्यान्वयन गर्नको निम्ति एउटा गुणात्मक पहल भन्ने लाग्छ। त्यस्तै हामीले बागमती प्रदेशमा सबभन्दा बढी बोलिने दुईटा भाषाहरू, एउटा नेपाल भाषा र अर्को तामाङ, यो दुईटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा हामीले अगाडि बढाउनको निम्ति ऐन पनि पारित गरिसक्यौँ। र यो सँगसँगै अरू पनि केही महत्त्वपूर्ण ऐनहरू हामीले पास गरेका छौँ। मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा एउटा बागमती प्रदेशमा अब क्रान्ति नै हुँदैछ, हैन? र सँगसँगै शिक्षा क्षेत्रमा पनि हामीले प्रदेश विश्वविद्यालय घोषणा एक ढङ्गले गरि नै सकेका छौँ क्याबिनेटबाट। भन्दाखेरि थुप्रै कामहरू यहाँ भएको छ र मेरो आफ्नो मन्त्रालयबाट जुन हुने काम हो यो कानुनको क्षेत्रमा यसलाई फटाफट अगाडि बढाइएको छ। अर्को रह्यो अब सूचना सञ्चारको कुरा। सूचना सञ्चारमा यहाँले बुझ्न सक्नुहुन्छ 7वटा प्रदेशमध्येमा हाम्रो बागमती प्रदेश मात्रै एउटा प्रदेश हो जसले सञ्चार रजिस्टरको कार्यालय स्थापना गरेर सबभन्दा बढी सूचना सञ्चारलाई व्यवस्थित ढङ्गले परिचालन गरिराखेको छ। या हामीले ऐन पनि पारित गरेका छौँ र त्यो ऐन अनुसार सञ्चार रजिस्ट्रारको कार्यालयले बागमती प्रदेशको सूचना सञ्चारले व्यवस्थित गर्न, यहाँको सञ्चारकर्मीहरूको वृत्ति विकासको लागि अरू थुप्रै कामहरू हामीले गरि नै राखेका छौँ। यसरी हेर्दाखेरि मलाई लाग्छ मैले सम्हालेको मन्त्रालयबाट हुनुपर्ने कामहरू भएकै छ। र यतापट्टि खास गरिकन यो प्रहरी समायोजनको विषयलाई लिएर यहाँले सुन्नु पनि भयो या हेर्न देख्नु पनि भयो कि हामीले प्रधानमन्त्रीजीको ध्यानाकर्षण गरायौँ, हामीले गृहमन्त्रीजीको ध्यानाकर्षण गरायौँ। त्यही ध्यानाकर्षणको पृष्ठभूमिमा पछि 7वटा प्रदेशका मुख्यमन्त्रीजीहरूको हेटौँडामा अर्को बैठक भयो, त्यसले एउटा 9 बुँदे निर्णय गर्यो। त्यो 9 बुँदे निर्णय फेरि प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्ने काम हाम्रो प्रदेशका सातै प्रदेशका मुख्यमन्त्रीजीहरूले गर्नुभयो। त्यसैको पृष्ठभूमिमा माघ 2 गते अबको 15 दिनभित्रमा प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाऊ भनेर गृहमन्त्रीजीलाई प्रधानमन्त्रीज्यूले चाहिँ ठाडो निर्देशन दिनुभयो। त्यो निर्देशन मुताबिक आज काम पनि भइराखेको छ। भनिसके पछाडि हामीले ऐन कानुन निर्माण गर्नको निम्ति खेल्नुपर्ने भूमिका, बनेका ऐन कानुनहरूलाई कार्यान्वयन गर्नको निम्ति खेल्नुपर्ने भूमिका र हामीले हाम्रै प्रदेशमा पनि कानुनहरू फटाफट बनाउने र बनेका ऐन कानुनहरू निर्माण गर्नेतिर, के अरे कार्यान्वयन गर्नेतिर हामी एकदमै लागेका छौँ। त्यो चाहिँ विशेष गरेर मेरो आफ्नो नेतृत्वमा भएको मन्त्रालयबाट हुने भएको हुनाले त्यसको अगुवाई मैले गरिराखेको छु।
यो प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न चाहिँ सङ्घ सरकारले किन हालटाल गरेको होला?
अब यसको पछाडि के कारणहरू छन् जस्तो लाग्छ मलाई, हैन? अब एउटा कुरा चाहिँ हाम्रो सङ्घीयतालाई कसरी बुझिराखेको छ भन्ने कुरा नै हो। मैले बुझेको कुरा के हो भन्नु होला भने सङ्घीयतामा सङ्घ सरकारले शासन गर्दैन कि उसले समन्वय गर्छ। हाम्रो यो सङ्घीयता समन्वयात्मक, सहकार्यात्मक एउटा सङ्घीयता हो कि। तर अहिले यो सङ्घीयतालाई खास गरिकन सङ्घ सरकारको नेतृत्व गरेका नेतृत्वहरूले सही ढङ्गले बुझेन कि भन्ने लाग्छ। मैले यसो भन्दै गर्दाखेरि अहिले एक वर्षदेखि नेतृत्व गरिराख्नु भएको प्रचण्डको मात्रै कुरा गर्न खोजेको छैन मैले। त्योभन्दा अगाडि तपाईँले हेर्नुहोस् त, केपी ओलीजी 3 वर्षसम्म यो देशको प्रधानमन्त्री कन्टिन्यू हुनुभयो। त्यो 3 वर्षको अवधिमा एकचोटि पनि केपी ओलीले त्यतिखेर राष्ट्रिय समन्वय परिषदको बैठक बसाल्नु भएन। राष्ट्रिय समन्वय परिषदको बैठक नै नबसालिसके पछाडि प्रदेशको समस्या के हो, स्थानीय सरकारको समस्या के हो, कसरी बुझिन्छ चाहिँ? कम्तीमा अहिले प्रचण्ड नेतृत्वको सरकार आइसके पछाडि प्रधानमन्त्रीज्यूले दुईचोटि त यो राष्ट्रिय समन्वय परिषदको बैठकै बसाइसक्नुभयो नि।
उहाँले प्रहरी समायोजनलाई फटाफट अगाडि बढाऊ भनेर 15 दिनको अल्टिमेटमै दिनु हो नि प्रधानमन्त्रीले। र यो सँगसँगै उहाँले अध्यादेशबाट भए पनि म कर्मचारी यो समायोजन चाहिँ अब गर्छु, निजामती कर्मचारी ऐन बनाउँछु भनेर पनि उहाँ आउनुभयो भने यो पछिल्लोचोटि कामहरू भइराखेका छन्। तर उहाँकै क्याबिनेटमा फेरि सङ्घीयतालाई बुझ्ने उहाँकै स्तरको त्यो बुझाइ भएको मन्त्रीहरू नहुन पनि सक्छ। एउटा यो कारण छ, सङ्घीयतालाई ठिक ढङ्गले नबुझ्ने। दोस्रो कुरा भनेको के छ भन्नुहोला भने हामीले अहिले सरसरी हेर्दाखेरि कस्तो देख्दा रहेछौँ भने माथि पनि हामीले चाहिँ पुनर्संरचना गरेछौँ शिरमा के टाउकोमा है, तल पाउमा पनि हामीले पुनर्संरचना गरेका छौँ, तर बिचको जुन तह हो नि त्यो बिचको तह पुनर्संरचना गर्न आजसम्म तपाईँको सकिएको छैन। त्यो बिचको तह भनेको चाहिँ खास गरी यो कर्मचारी तन्त्र, त्यस पछाडि गएर न्यायालय, त्यस पछाडि गएर सेना प्रहरीको कुरा आउँछ। स्थायी सरकार भनेको त उनीहरू हो र उनीहरूको पनि इन्ट्रेस्टमा चाहिँ भर पर्ने देख्छु। यो प्रहरी समायोजनको कुरा फटाफट चाहिँ अहिले बाहिर बजारमा आउँदै गर्दाखेरि पूर्व आइजिपीको, पूर्व एआइजिपीको, पूर्व डिआइजिपीको या पूर्व जिम्मेवार प्रहरीहरूको तपाईँले अभिव्यक्ति या इन्टरभ्यूहरू सुनिराख्नु भएको छ नि, त्यस्तो गर्न पाइँदैन भनेर हिजो उनीहरू आइजिपी हुँदै गर्दाखेरि त्यस्ताले अनि तपाईँको प्रहरी समायोजन गर्न नदिनु त स्वाभाविक हो नि। हो, त्यसले गर्दाखेरि एउटा समस्या यो पनि देख्छु। दोस्रो, तेस्रो भनेको हाम्रो ऐन कानुनहरू पनि पर्याप्त छैन। जस्तो हाम्रो देशमा नेपाल प्रहरी ऐन 2012 छ क्या आजको दिनसम्म। तपाईँसँग मैले इन्टरभ्यू दिँदै गर्दाखेरि नेपाल प्रहरी कुन ऐनले चलेको छ भन्दाखेरि 2012 को ऐनले चलेको छ हैन। 17 सालमा पञ्चायत आयो, पञ्चायतको 30 वर्ष चाहिँ अब गएर यो देशमा तपाईँको प्रजातन्त्र, फेरि अब चाहिँ लोकतन्त्र, अहिले गणतन्त्र सहितको हामी कति छिटो राजनैतिक रूपमा परिवर्तनको दिशामा चाहिँ अगाडि दौडिराखेका छौँ।
अहिले सङ्घीय भइरहेको छ।
हाम्रो ऐनहरू के छ भन्नुहोला भने पञ्चायतभन्दा पनि अगाडिको छ क्या। र बल्ल अहिले नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरेर 2080 ल्याउन खोजिएको छ बल्ल, हैन। भने ऐन कानुनको अभाव पनि त छ नि त। त्यसले गर्दाखेरि पनि यो सङ्घीयता ठिक ढङ्गले कार्यान्वयनतिर गइराखेको छैन। तर यसको अर्थ यो होइन कि सङ्घीयता चाहिँदैन, हैन, जनताले विरोध गरे होइन, म ठोकुवा गर्छु। त्यही केहीले अब मैले अघि पनि भने यो सङ्घीयता मन नपर्नेहरू केही हुन्छ नि त, मुठीभर तत्त्वहरू, त्यस्ताले गरे हुन् कि। सङ्घीयताको आवश्यकता छ, औचित्य छ। जुन देशमा बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक समुदायहरू बसोबास गर्छन् उनीहरूको राज्य सत्तामा समान अधिकार, समान पहुँच, हैन, र चाहिँ तपाईँको समान अवसरको निम्ति त्यो देशमा सङ्घीयता चाहिन्छ, चाहिन्छ। हाम्रो देश भनेको एउटा इन्द्रेणी राष्ट्रवाद बोकेको एउटा चाहिँ यो देश हो, एउटा इन्द्रधनुष एउटा राष्ट्रिय राज्य हो। यो देशमा सङ्घीयता चाहिन्छ, सङ्घीयताले मात्र अगाडि बढाउन सक्छ।
अब मन्त्रालय र मन्त्री भइसकेपछि अलिकति तपाईँको गृह जिल्ला सिन्धुलीमा पनि अपेक्षा त धेरै हुन्छन् र हिजो चुनावमा पनि तपाईँहरूले आफू आवश्यक परेका सबै कामहरू पुरा गर्ने भनेर प्रतिबद्धता गर्नुभएको थियो। त्यही हिसाबले गर्दाखेरि सिन्धुलीमा चाहिँ तपाईँले मन्त्रालय सम्हालिसके पछाडि के के उपलब्धिहरू भए
सिन्धुलीमा यहाँले हेर्नुभयो भने यो आर्थिक वर्ष 80-81 को बजेटमा प्रदेश सरकारबाट, म सबै भन्दिनँ, मैले आफूले पहल गरेर सिन्धुलीमा आएका योजनाहरूको मात्रै कुरा गर्छु म, सङ्ख्यात्मक हिसाबले 105 वटा भन्दा बढ्ता योजनाहरू छन् हो।
यो आर्थिक वर्षमा?
त्यो कोही 10 लाखको छ, हैन, सबभन्दा कम 8 लाखको छ, त्यो पनि म तपाईँलाई बताइदिन्छु, सबभन्दा कम। र बढी भनेको चाहिँ 20 करोड 22 करोडसम्मको पनि छ बहुवर्षीय योजनाहरू, हैन। त्यति धेरै योजनाहरू यहाँ आएको छ। करिब करिब मलाई लाग्छ अरबभन्दा माथि नै बागमती प्रदेश सरकार को तर्फबाट सिन्धुलीमा बजेटहरू आएको छ। त्यो बजेटहरू मध्येमा होला अब मन्त्री भएको हिसाबले म 13वटा जिल्लाको मन्त्री, हैन, सिन्धुली जिल्लामा पनि म जिल्लाभरिकै मन्त्री, तर आफू निर्वाचित भएको क्षेत्रमा अलिक बढी बजेट गएको छ, त्यसलाई अन्यथा ठान्न पनि हुँदैन भन्ने लाग्छ मलाई, हैन।
त्यो स्वाभाविक पनि हो।
र यहाँनिर अहिले चाहे बाटोको कुरा गर्नुहोस्, चाहे पुलको कुरा गर्नुहोस्, अर्थात् समग्रमा भन्दा भौतिक संरचनाको कुरा र त्यो सँगसँगै अरू पनि कामहरू यहाँनिर म मन्त्री भइकन या यो आर्थिक वर्ष 80-81 मा यो चाहिँ आइराखेको छ र यसलाई आउँदो वर्ष झन् यसको गति बढाउनुपर्छ भन्ने लागेको छ। यहाँलाई थाहा छ, हामीले 79-80 को बजेट 72 अरबको थियो बागमती प्रदेशमा। त्यो 10 अरब बजेट चाहिँ माइनस भएर अहिले 80-81 मा तपाईँको 62 अरब मात्रै छ। त्यो 10 अरब जो माइनस भयो नि, त्यसमध्येमा झन्डै झन्डै 8 अरब त हाम्रो पुँजीगततिरको माइनस भएको छ क्या। अनि 8 अरब पुँजीगततिरको माइनस हुने बित्तिकै समस्या के हुने भन्दाखेरि योजनाहरू कम हुने कुरा आइहाल्यो चाहिँ, हैन। त्यसको बावजुद पनि यति धेरै योजनाहरू आएका छन्। तपाईँले गएर निर्वाचन क्षेत्रमा चाहिँ सोध्न सक्नुहुन्छ, योभन्दा अगाडि यति धेरै योजना आएको थियो त 5 वर्षको अवधिमा, तपाईँले गएर सोध्न सक्नुहुन्छ जनतालाई नै, उनीहरूले के जवाब दिन्छन् त्यो तपाईँले बजाउनु होला कि।
तपाईँको निर्वाचन क्षेत्रमा हरिहरपुर गढीमा 2 नम्बर वडा र 6 नम्बर वडा जोड्ने एउटा पुल निर्माणाधीन अवस्थामा छ, तर त्यो अझै अधुरो छ। बागमती प्रदेश सरकारको बागमती प्रदेश सभा सदस्यले नै त्यो ठेक्का लिनुभएको हो। त्यो पुल कहिले बन्छ? नागरिकले चाहिँ एकदम दुःख खेपिरहेका छन् नरिन खोलामा विशेष गरी।
एकदमै एकदमै त्यहाँको नागरिकहरूले गुनासो गरिराख्ने भएको छ। मैले त्यो पुल तपाईँले जो अहिले बागमती प्रदेश सभाकै सदस्यज्यूले निर्माण गरिराख्नुभयो भनेर भनिराख्नु भएको छ, उहाँको ध्यानाकर्षण पनि अब गराइएको छ र सँगसँगै अरू पनि केही योजनाहरू अधुरा छन्, अपूर्ण छन्। हाम्रो चाहिँ कस्तो खालको टेन्डेन्सी भयो भन्नु होला भने योजना नपर्दासम्म बेसकन चाहिँ अझ पैताला खियाउने, जब योजना पर्छ, योजना परेर एउटा प्रक्रियामा टेन्डर हुन्छ, टेन्डर भएपछि ठेकदारले तपाईँको चाहिँ ठेक्का लिन्छ, ठेक्का लिइसकेपछि त्यो ठेकदारलाई जनताले चाहिँ तपाईँको चाहिँ समाउने संयन्त्र चाहिँ नहुने क्या। यो नभइसके पछाडि बिचरा ती चाहिँ अब चाहिँ नागरिकहरू एउटा अलपत्र जस्तो हुँदो रहेछ। मेरै निर्वाचन क्षेत्र हरिहरपुर गढीकै कुरा गरौँ कि हरिहरपुर गढीबाट उतापट्टि मकवानपुरको राईगाउँमा तर्ने बागमतीमा एउटा झोलुङ्गे पुल छ, होइन?
त्यो त 9-10 वर्षै भइसक्यो पुरा नभएको।
मैले त्यो ठेकदारलाई 10 चोटि भने होला क्या, होइन? तैपनि उसले आज आज भन्छ, भोलि भोलि भन्छ, भनेको भनेकै छ। र अब हामी यस्तो काम नगर्ने, जुन ठेक्का लिने काम नगर्ने के, त्यो त ठगेको हो नि त, त्यो त देशलाई नै ठगेको हो नि, प्रदेशलाई ठगेको हो नि। उनीहरूको चाहिँ हामी एउटा सूची बनाउँछौँ, उनीहरूलाई हामी स्पष्टीकरणको मौका पनि दिन्छौँ कानुनअनुसार, र उनीहरू गर्दैन भनेदेखि उनीहरूको ठेक्का तोड्ने, उनीहरूलाई ब्ल्याकलिस्टमा हाल्नुपर्ने छ भने पनि हाल्ने, होइन? अब हामी यो प्रक्रियातिर जान्छौँ।
जस्तो बागमती प्रदेशले यसअघि पनि सिन्धुलीमा ठुलै योजनाहरू, विशेष गरी रङ्गशालाहरू अनि चिसान केन्द्र, सुनकोसीमा चिसान केन्द्र निर्माण, त्यसै गरी दुधौलीमा चाहिँ एकीकृत चक्लाबन्दी खेती व्यावसायिक रूपमा त्यहाँ त्यो सुरु गरेको थियो, तर त्यो सफल चाहिँ हुन सकेन। यस्ता आयोजनाहरू सफल नहुँदाखेरि बागमती प्रदेशभरिलाई नै, सरकारलाई नै अलिकति नागरिकप्रतिको अविश्वास बढ्ने चाहिँ बाटो बन्दैन यो?
तपाईँले ठिक प्रश्न उठाउनुभयो। खास गरिकन हाम्रो यो विकास निर्माणको मोडालिटीको बारेमा अलिकति वैचारिक बहस पुगेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, म आफ्नो निर्वाचन क्षेत्रमा जब आउँछु, जिल्लामा आउँछु या अरू ठाउँमा पनि जान्छु, जाँदाखेरि खास गरी निर्वाचन क्षेत्रमा आइसके पछाडि त्यहाँबाट फर्किँदाखेरि मेरा यी कोटका कुनै पनि खल्तीहरू चिरकट्टो चाहिँ आउँदैन, होइन, नभरिएको हुँदैन क्या। सबै कोटका खल्तीहरू चिरकट्टोले भरिएको हुन्छ। यहाँ बाटो चाहियो, त्यहाँ स्कुल चाहियो, त्यहाँ खानेपानी चाहियो, त्यहाँ सिँचाइ चाहियो, के के चाहियो क्या, होइन? चाहे त्यो एकै घर होस्, त्यो चाहिँ माग्ने चाहिँ हाम्रो यस्तो खालको विकासको मोडालिटी भयो। यो विकासको मोडालिटीलाई परिवर्तन गर्नुपर्छ भनेर बागमती प्रदेशमा हामीले अहिले छलफल चलाइराखेका छौँ। जस्तो हामीसँग केन्द्रमा हेर्दाखेरि सङ्घीय सरकार मातहतमा राष्ट्रिय योजना आयोग छ, बागमती प्रदेशमा आउँदाखेरि प्रदेश नीति योजना आयोग छ र सँगसँगै हाम्रो योजना बैङ्क भन्ने पनि अहिले हामीले बनाएका छौँ, होइन? कम्तीमा मेरो बुझाइ चाहिँ के हो भन्नु होला भने सांसदहरू भनेका विधायकहरू हुन् के, उनीहरूले बनाउने भनेको विधि हो, कानुन हो नि उनीहरूले बनाउने भनेको। उनीहरूले विकासको भारी बोक्ने होइन कि, आफ्नो निर्वाचन क्षेत्रमा आउँदाखेरि कुटका खल्ती चाहिँ झोलाभरि चिर्कटो बोकेर जाने होइन कि। त्यो गर्ने बित्तिकै त तपाईँको त्यहाँ त अब चाहिँ व्यक्तिगत स्वार्थ, व्यक्तिगत इन्ट्रेस्ट जोडिहाल्छ नि, होइन? त्यो गर्ने होइन, आवश्यकता के हो चाहिँ, होइन? त्यो आवश्यकतालाई मध्यनजर राखेर हामीले तपाईँको योजनाहरू छनौट गर्नु पर्यो। त्यसको निम्ति सबभन्दा पहिलो स्टेप भनेको, पहिलो खुड्किलो भनेको हाम्रो स्थानीय तहका सरकारहरू हुन्। स्थानीय तहको सरकारले जब योजनाहरू आइडेन्टिफाई गर्छ नि, संस्थागत रूपमा, व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमा आइडेन्टिफाई गरेका योजनाहरूलाई उहाँहरूले प्रदेशमा गएर बैङ्किङ गर्नु पऱ्यो कि त्यो योजनाहरू। र त्यस्तै प्रदेशले पनि या स्थानीय सरकारले पनि चाहिँ सङ्घीय सरकारमा पनि चाहिँ बजेट चाहिँ के अरे योजनाहरू बैङ्किङ गर्नु पर्यो। त्यो बैङ्किङ गरेका योजनाहरूलाई अब छनौट कसले गर्नु पर्यो?
प्रदेशले र
प्रदेशमा जाँदाखेरि प्रदेश नीति योजना आयोगले छनौट गर्नु पर्यो, सङ्घमा जाँदाखेरि हाम्रो राष्ट्रिय योजना आयोगले गर्नु पर्यो। र त्यसलाई एउटा मापदण्ड बनाएर हामीले योजनाहरू छनौट गऱ्यौँ भने त्यो आवश्यकताको आधारमा योजनाहरू जान्छन्, त्यो असफलतातिर जाँदैन। नत्र भने अब म मन्त्री होइन, मलाई एउटा चाहिँ लाग्यो ल मरिम खोलामा मलाई यो चाहिँ गर्नु मन लाग्यो, ल चाहिँ मेरो पालामा म पेलपाल पारौँला, त्यो हालौँला चाहिँ, त्यसको उपादेयता के हो? त्यसले भोलि चाहिँ तपाईँको के दिन्छ क्या, त्यहाँको जनतालाई के दिन्छ, प्रदेशलाई के दिन्छ, होइन? त्यतातिर हाम्रो तपाईँको छलफल पुगेको छैन। त्यसले गर्दाखेरि विधायकहरूलाई विधि विधान राम्रो बनाऊ भनेर दिने, आवश्यक अरू हामीले तपाईँको संरचनाहरू चाहिँ निर्माण गर्ने र त्यहाँबाट आइडेन्टिफाई गर्दै योजनाहरू हाल्यौँ भनेदेखि हामी ठिक ठाउँमा जान्छौँ। र सिन्धुलीमा त्यो तपाईँले कुरा उठाउनु भयो नि, हो, मलाई पनि धेरैले भनिराखेका छन् कि म यसो हेर्छु यो त आवश्यकता थिएन भन्ने मलाई पनि लाग्छ, त्यो बोध हुन्छ, तर त्यो त अगाडि बढिसक्यो नि त, त्यसलाई अलपत्र पार्नु हुँदैन अब, होइन? त्यो असफल भइसकेको अवस्थामा त्यसलाई पुनर्विचार गर्ने कुरा आयो, नत्र भनेदेखि तपाईँको अधुरो अपूर्ण जब चाहिँ तपाईँको रहन्छ भने त्यसलाई फेरि पूर्णतातिर लैजानुपर्छ। तर चाहिँ हामीले विकासको मोडालिटीमा बहस गरेर हामी रणनैतिक ढङ्गले नै सिफ्ट चाहिँ गर्नुपर्छ चाहिँ।
अब थोरै तपाईँको पार्टीगत रूपमा तपाईँको पार्टीसँग जोडिएर केही कुरा गरौँ। तपाईँ नेपाल समाजवादी पार्टीको सह अध्यक्ष पनि हुनुहुन्छ, जिम्मेवार नेता भए हिसाबले गर्दाखेरि पछिल्लो समय नेकपा माओवादी केन्द्र र तपाईँहरूको पार्टी एकता गर्ने भनेर गएको चुनावमै तपाईँहरू सहकार्यमै हुनुहुन्थ्यो, सोही अनुसार तपाईँ यहाँबाट निर्वाचित पनि हुनुभयो। त्यो हिसाबले यो पार्टी एकताको प्रक्रिया चाहिँ कहाँ पुग्यो, कहिले टुङ्गिन्छ?
यो पार्टी एकताको प्रक्रिया अगाडि बढिराखेकै छ। पहिला नेकपा माओवादी केन्द्रले कृष्णबहादुर महराजीको संयोजकत्वमा एउटा वार्ता समिति बनाएको थियो। यतापट्टि नेपाल समाजवादी पार्टीले मेरो संयोजकत्वमा एउटा वार्ता समिति बनाएको थियो। त्यो दुईटा वार्ता समितिको बिचमा हामीले पटक पटक औपचारिक अनौपचारिक वार्ता गरेर एउटा अब निष्कर्षमा पुगिसके पछाडि हामीले हाम्रो हाई लेभलका नेतृत्वलाई अर्थात् चाहिँ मुख्य नेताहरूलाई हामीले त्यो रिपोर्ट पनि गऱ्यौँ। त्यो रिपोर्ट गरिसके पछाडि अब हामीले वैचारिक राजनैतिक रूपमा र सँगसँगै सङ्गठनात्मक रूपमा टुङ्ग्याउनु पर्ने कुराहरू टुङ्ग्याउँदै जाने। अब वार्ता समितिले त तपाईँको वातावरण बनाउने हो, वार्ता समितिले निर्णय गर्ने अधिकार त राख्दैन, होइन? त्यो निर्णय गर्ने अधिकार भनेको त वास्तवमा दुईटा पार्टीको अध्यक्षहरूकै संयोजकत्वमा बन्ने समायोजन समितिले चाहिँ आयोजन गर्ने हो। त्यस कारणले गर्दाखेरि यता नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष प्रचण्डकै संयोजकत्वमा चाहिँ एउटा समिति बनाउने र यता पनि चाहिँ नेपाल समाजवादी पार्टीभित्र बाबुराम भट्टराईकै अध्यक्षतामा एउटा समिति बनाउने भन्ने खालको एउटा समझदारी पनि भयो। जुन समझदारी अनुसार नेपाल समाजवादी पार्टीले मङ्सिरको 6 गते बैठक बसेर केन्द्रीय समितिबाट बाबुराम भट्टराईको संयोजकत्वमा अहिले एउटा त्यो समिति बनाइ पनि सकेको छ, संयोजन ध्रुवीकरण समिति। र उतापट्टि चाहिँ नेकपा माओवादी केन्द्रमा अहिले औपचारिक रूपमा ठ्याक्कै समिति नै घोषणा उहाँहरूले गर्नुभयो जस्तो मलाई लाग्दैन, तर पार्टी अध्यक्ष प्रचण्डले पहल गर्ने गरिकन त्यहाँ पनि एउटा अधिकार मलाई लाग्छ बैठकले उहाँलाई चाहिँ प्रत्यायोजन गरेको छ। र अब अहिले नेकपा माओवादी केन्द्रका खास गरिकन फागुनको 1, 2, 3 होला उहाँहरूको विधान अधिवेशन पनि छ। त्यो विधान अधिवेशनसम्म उहाँहरू त्यतैतिर अलिकति बढी इन्गेज पनि हुनुपर्ने होला र मोटामोटी रूपमा यो उहाँहरूको विधान अधिवेशन सम्पन्न हुन्छ र हामीले पनि हाम्रो स्थानीय तह र प्रदेशसम्मको राष्ट्रिय के अरे प्रदेश सम्मेलन र स्थानीय सम्मेलन सम्पन्न गर्ने भनेका छौँ। र चाहिँ हामी अब दुईटा यो समितिहरू एउटा चाहिँ जोइन्टली एउटा समिति जब बन्छ दुईटै पार्टीको चाहिँ अब चाहिँ राखेर त्यो एउटै समिति अब चाहिँ बनिसके पछाडि त्यसले अब वैचारिक रूपमा, राजनैतिक रूपमा सँगसँगै अरू सङ्गठनात्मक रूपमा लिनुपर्ने निर्णयहरू लिन्छ र निकट भविष्यमा नै यो दुईटा पार्टीको बिचमा एकता हुन्छ। र यो अहिले काम अगाडि बढेको छ।
यो टुङ्गिन नसक्नुको कारणहरू चाहिँ के छन्, किन अल्झिरहेको छ?
होइन, यो अब यस्तो एउटा त अब सम्माननीय प्रधानमन्त्रीजीको समय एकदमै कम छ। हामीले हाम्रो तहसम्म हुँदाखेरि त फटाफट काम गऱ्यौँ नि त, उतापट्टि महाराजै यतापट्टि म हुँदाखेरि त हामी त पटक पटक होइन फ्रिक्वेन्टली बस्ने, भेट्ने, छलफल गर्ने हामी गरिरह्यौँ। तर हामीलाई जस्तो समय त अब देशको प्रधानमन्त्री हो नि त, एउटा पार्टीको अध्यक्ष होइन, उहाँलाई त्यति समय त हुँदैन, जसले गर्दाखेरि उहाँको समयको व्यवस्थापन पनि एउटा कारक बन्न गएको छ यो। र सँगसँगै पार्टी एकता भन्ने बित्तिकै तपाईँको एकदम हचपचमा हतार पतार गर्नु राम्रो पनि होइन रहेछ भन्ने कुरा तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको जुन पार्टी एकता भयो त्यो पार्टी एकता तपाईँको चाहिँ छोटो समयमा नै फेरि एउटा दुर्घटनामा पनि पर्यो। त्यसले गर्दाखेरि हतारमा चाहिँ अब निर्णय गरेर होइन फुर्सदमा पछुताउनुभन्दा पहिला नै अलिकति छिमोल्नुपर्ने विषयहरू छिमोल्ने, सबै गर्ने र चाहिँ एउटा म्याच्योर ढङ्गको पार्टी एकता गरेर जाने भन्नेमा हामी छौँ। त्यो पार्टी एकताको एजेन्डाबाट नेपाल समाजवादी पार्टी दायाँ बायाँ छैन, हामी एकदम प्रतिबद्ध छौँ। मलाई लाग्छ नेकपा माओवादी केन्द्र पनि प्रतिबद्ध छ र हिजो चुनावको बेलादेखि जो हामीले एउटै पार्टी बनाएर जाने भनेर भनिराखेका छौँ, देशमा एउटा समाजवादी ध्रुव, समाजवादी केन्द्र बनाउने भनेका छौँ, रूपान्तरण सहितको पार्टी एकताको कुरा गरेका छौँ, त्यो काम यो अगाडि बढ्छ, हुन्छ।
एकतामा नीति विचार त्यो सङ्गठनका अरू संरचनाहरू मिलाउनलाई समस्या भएर हो या तपाईँहरूको पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नचाहेर अहिलेसम्म अल्झेको हो?
होइन, यो बजारमा जसरी चाहिँ कहिले कहिले बाबुरामले चाहेन भनेर हल्ला गरिदिन्छ, कहिले कहिले प्रचण्डले चाहेन भनेर हल्ला गरिदिन्छ। मैले बुझेको तपाईँको अध्यक्षहरू उहाँहरू पनि एउटा व्यक्ति हो कि उहाँहरू पार्टीभन्दा माथि हुँदैन। जब पार्टीले निर्णय गर्छ नि, त्यो संस्थागत निर्णय मान्ने दायित्व अध्यक्षदेखि लिएर सबै सामान्य एउटा सदस्यसम्मको हो। जब दुईटै पार्टीले पार्टी एकता गर्ने भनेर निर्णय गरिसक्यो नि त, होइन, निर्णय गर्यो, हामीले वार्ता समितिबाट चाहिँ एउटा प्रतिवेदन पनि अब चाहिँ दियौँ भनिसके पछाडि अब यहाँ प्रचण्डले चाहे कि चाहेन, बाबुरामले चाहे कि चाहेन, त्यो कुरा गौण कुरा हो क्या।
दुवै पार्टीले निर्णय गरायो भए त छिटो भइसक्थ्यो त, तपाईँहरूले अहिलेसम्म गर्न सक्नु भएको छैन।
होइन, निर्णय त्यही त, अहिले त यस्तो हो, अहिले पनि काम त अगाडि बढिराखेकै छ नि, होइन, काम चाहिँ तपाईँको अल्झेको अवस्था होइन। र अहिले जुन एकता महाधिवेशन के अरे विधान अधिवेशन नेकपा माओवादी केन्द्रले गरिराखेको छ, होइन, उहाँहरूले अब चाहिँ त्यो एउटा कोर्समा उहाँहरू अगाडि बढिराख्नु भएको छ, त्यो कोर्स बिचैमा ब्रेक गर्ने कुरा पनि भएन। मैले उहाँहरूको त्यो विधानको ड्राफ्ट पनि हेरेको थिएँ, ड्राफ्ट हेर्दाखेरि त्यो विधानमा एकतालाई अल्झाउने खालको काहीँ पनि छैन। एकता भएको सन्दर्भमा केन्द्रीय समितिले निर्णय गरेर अगाडि जान सक्ने भनेर सम्पूर्ण अधिकार विधानमा नै तपाईँको केन्द्रीय समितिलाई प्रत्यायोजन गरेको छ। त्यो भएको हुनाले अब यो विधान सम्मेलन गरेपछि एकतै हुँदैन भन्ने खालको पनि बुझाइ छ कि त्यस्तो होइन, त्यो होइन, त्यो स्मुथली अगाडि बढ्छ चाहिँ।
तपाईँ नेकपा माओवादी केन्द्र पहिला विगतमा जनयुद्धदेखि नै लामो सङ्घर्ष गरेर पार्टीमा हुनुहुन्थ्यो, बिचमा पार्टी विघटन भइसकेपछि उता हुनुहुन्छ, नेसपातिर हुनुहुन्छ, अहिले एकीकरणको यो प्रक्रिया चलिरहेको छ। त्यसो हुँदा तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यो माओवादी केन्द्रमा फर्किन चाहिँ कतिको उत्सुकता छ, कतिको रहर छ?
अनि एउटा त तपाईँले प्रयोग गरेको शब्दप्रति मेरो तपाईँको विमति छ, होइन, यो फर्किने फर्काउने भन्ने कुरा होइन। मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, रूपान्तरण सहितको एकता हो, होइन। हिजो नेकपा माओवादी पार्टी जुन बेलामा बन्यो त्यो पार्टीको नेतृत्वमा इतिहासकै सबभन्दा तपाईँको युगीन जनयुद्ध पनि सम्पन्न भयो। त्यसले नेपाललाई राजनैतिक रूपमा हिजोको एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाबाट सङ्घात्मक एउटा प्रणालीमा गणतन्त्रमा पुर्यायो पनि, होइन।
यो धेरै ठुलो उपलब्धि हो। जब राजनैतिक परिवर्तन सम्पन्न भयो, राजनैतिक परिवर्तन सम्पन्न भइसकेपछि अब हामी ती नै रमेर बस्ने, ती नै तपाईँको चाहिँ रमाउने कुरा त हुँदैन थियो। त्यहाँबाट त हाम्रो त अगाडि बढ्नु छ नि। अगाडि बढ्नको निम्ति प्रचण्डजीलाई एउटा लाग्यो, बाबुरामजीलाई एउटा लाग्यो, किरणजीलाई अर्को लाग्यो, विप्लवजीलाई अर्को लाग्यो। हामी सबैलाई आफ्नो खालको चाहिँ तपाईँको चाहिँ लाग्यो के। यसो गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो समाजवादको जग तयार हुन्छ कि, उसो गर्दाखेरि हुन्छ कि भनेर हामीले यो 10 वर्ष हैन, यो 10 वर्ष हामीले परीक्षण गरेकै हो कि। जस्तो प्रचण्ड कामरेडलाई के लाग्यो भनेदेखि नेकपा एमाले जस्तो बनी बनाऊ यत्रो लाखौँ पार्टी सदस्य भएको देशैभरि सङ्गठनात्मक एउटा चाहिँ नेटवर्किङ भएको पार्टीसँग एकता गर्दाखेरि छिटोभन्दा छिटो समाजवादको जग त्यहाँबाट तयार हुन्छ भन्ने लाग्यो उहाँलाई। उहाँले नेकपा एमालेसँग पार्टी एकता गर्न पुग्नुभयो है। यतापट्टि किरणजीलाई के लाग्यो भन्दाखेरि यो चुनमाङ बैठकदेखि प्रचण्ड र बाबुरामले कहाँ लगेर संसदीय भाषमा चाहिँ अब चाहिँ हाल्यो यो जनयुद्धलाई, जनयुद्ध त खतम गरे यिनले त भनेर उहाँले एकदम हिजोकै तरिकाले, हिजोकै उही मार्क्सवाद के अरे लेनिनवादी या चाहिँ माओवादी तरिकाले उहाँले सोच्नुभयो, जसले गर्दाखेरि अब यो संशोधनवादी भाषमा फँसेका नेतृत्वसँग सम्बन्ध विच्छेद गरेर हैन मात्रै अगाडि जान सकिन्छ भन्ने उहाँलाई लाग्यो। त्यो भित्रैदेखि लागेर हो क्या हैन। प्रचण्ड र बाबुरामप्रति चाहिँ इगो रिस सान्द होइन कि उहाँ अलग्गिनु भयो। बाबुराम भट्टराईलाई के लाग्यो भने नेपाल भनेको हिमाल पहाड तराई भूगोलको हिसाबले नै विविधता, यो हिमाल पहाड तराईमा बस्ने यहाँ चाहिँ तपाईँको विभिन्न जात जाति भाषाभाषी अर्थात् चाहिँ भनौँ हिमाल पहाड तराई मधेस सबैलाई समेटेर एउटा इन्द्रधनुषी राष्ट्रिय राज्य निर्माण गरिसकेपछि त्यसको जगमा छिटोभन्दा छिटो समाजवादको आधार तयार हुन्छ, उहाँलाई त्यो लाग्यो हैन। त्यो लागिसके पछाडि उहाँले पनि के गर्नुभयो हैन, आफूलाई चाहिँ अलग चाहिँ अब चाहिँ बनाउनु भयो। उहाँ सँगसँगै हामी पनि अलग गयौँ। विप्लवजीलाई पनि त्यस्तै लाग्यो। भने मैले यति यो पृष्ठभूमि किन राख्नु खोजेको भन्नु होला भने नेताहरूको नियतमा खोट थियो भनेर हामीले भन्नु हुँदैन भन्ने हो कि हामी परीक्षणमा थियौँ कि, किनकि एउटा कोर्स हामीले कम्प्लिट गऱ्यौँ होइन, एउटा खनेको बाटोसम्म पुग्यौँ क्या हामी। अब डेस्टिनेसन त हाम्रो समाजवाद हो होइन, समृद्धि हो नि त हाम्रो। त्यो समृद्धि चाहिँ हो थाहा छ सबैलाई, तर त्यो समृद्ध समाज निर्माण गर्ने त्यहाँसम्म पुग्ने बाटो कुन प्रयोग गर्ने, त्यो भेहिकलहरू कुन प्रयोग गर्ने होइन, जेट विमान प्रयोग गर्ने हो कि ट्र्याक्टर प्रयोग गर्ने हो कि मोटरसाइकल प्रयोग गर्ने हो कि गाडा प्रयोग गर्ने हो कि भन्ने कुरा त आयो नि त है।
तपाईँहरूको यो 10 वर्ष चाहिँ प्रयोगमा बित्यो पार्टीहरूको है, त्यो यो 10 वर्षमा चाहिँ अहिले आएको परिवर्तनले गर्दाखेरि नागरिकहरू चाहिँ अलिकति राजनैतिक दलहरूप्रति वितृष्णा बढ्नुको कारणहरू यो राजनैतिक दलहरूले गरेको गतिविधि पनि कहीँ कतै दोषित देखिन्छ।
त्यो पनि तपाईँले ठिक हो, तपाईँले भनेको कुरासँग म आंशिक रूपमा सहमत हुन्छु होइन। हामीले जुन प्रयोग गऱ्यौँ यो प्रयोग मलाई लाग्छ कोर्सको हिसाबले यो गलत थिएन क्या, यो हामीले प्रयोग गर्नै पर्ने हुन्थ्यो। तपाईँले हेर्नुहोस् न, 28 सालमा झापा विद्रोह भयो है, 36-37तिर त यहाँ चाहिँ सिन्धुलीमा ऋषि देवकोटा आजादले यत्रो चाहिँ तपाईँको किसान आन्दोलन गरेको होइन र? हो नि। ठाउँ ठाउँमा ठुल्ठुला चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा आन्दोलनहरू पनि भए, तर त्यसको मूर्त एकीकृत र केन्द्रीकृत अभिव्यक्ति चाहिँ जनयुद्ध मार्फत भयो क्या। भनेको सबैले आफ्नो ढङ्गको परीक्षण त गर्दै थिए नि, त्यो परीक्षणको सार चाहिँ कसले अब चाहिँ ल्यायो त भन्दा नेकपा माओवादीले तत्कालीन अवस्थामा ल्यायो र त्यसको चाहिँ प्रकृति रूप चाहिँ जनयुद्ध भयो क्या। त्यस्तै यो समृद्धिको कुरा पनि अब हामी त त्यो बाटोमा त हिँडेका त थिएनौँ, हिँडेका अहिले अब हामी आफ्नो ढङ्गले कोसिस गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सपनाहरू अलग अलग भए। जब राज्यलाई अगाडि बढाउनको निम्ति, देशलाई अगाडि बढाउनको निम्ति देशको सपना चाहिँदो रहेछ कि एउटा पार्टी विशेषको, एउटा व्यक्ति विशेषको मात्रै सपना भएर नहुँदो रहेछ। त्यो देशको नि, त्यो देशका सम्पूर्ण नागरिकको एउटा चाहिँ सपना चाहिँदो रहेछ। त्यो सपनाको खोजीमा हामी 10 वर्षसम्म हामीले परीक्षण गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने अब यो अलग अलग ढङ्गले त हुने त रहन्छ, फेरि एकताबद्ध भएर जान आवश्यकता रहेछ भन्ने निष्कर्षसहित यो पार्टी एकताको कुराहरू पनि आएको हो। र त्यसमा चाहिँ जनताको जुन वितृष्णा बढ्यो भनेर भन्नुभयो नि, यो एकताको जुन हुटुटी हामीलाई अहिले भित्रदेखि नै आइराखेको छ नि, त्यो जनताको खबरदारीले हो क्या, होइन? जनता निराश भइराखेको हामीले पनि देखिराखेका छौँ, युवाहरू विदेश पलायन भइराखेको हामीले पनि देखिराखेका छौँ। देशमा चाहिँ तपाईँको राष्ट्रिय एउटा चाहिँ स्वाभिमान अर्थतन्त्र होइन बन्न नसकेको कुराहरूले हामीलाई पनि छोइराखेको छ, जसले गर्दाखेरि चाहिँ जनतालाई फेरि एउटा सपना देखाउने, फेरि एउटा आशा विश्वास चाहिँ अझ होइन उनीहरूको बिचमा पैदा गर्ने र समृद्धिको लागि चाहिँ सबै हिजो जसरी राज्य व्यवस्था परिवर्तन गर्नको निम्ति एक ठाउँमा सिँगै देश उभिएको थियो, फेरि यो देशलाई एउटा आर्थिक समृद्धिमा पुर्याउनको निम्ति एक ठाउँमा उभिने र त्यो उभिने क्रममा सबभन्दा पहिला चाहिँ हिजोको पूर्व माओवादीहरू उभियौँ, त्यसको जगमा फेरि अरूलाई पनि हामीले अपिल गर्दै जाउँ, आह्वान गर्दै जाउँ र सबैको एउटा चाहिँ साझा सपना निर्माण गरौँ भनेर यो अहिले अगाडि बढाइएको छ। र जनताहरूलाई म अपिल गर्न चाहन्छु कि हामीले यो बिचमा नियत खराब भएर परीक्षण गरेको होइन, यो परीक्षण गर्न आवश्यक थियो, त्यो परीक्षण हामीले गऱ्यौँ, त्यहाँबाट के आयो परिणाम त्यो पनि हामीले देख्यौँ र अब हामी फेरि एकताबद्ध भएर होइन यो देशलाई अर्थात् चाहिँ तपाईँहरूको जुन सपना छ त्यो सपनालाई हामी कुठाराघात गर्दैनौँ, त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ, यो अपिल पनि म गर्न चाहन्छु।
जस्तो अहिले देशमा नयाँ भर्खर बनेका पार्टीहरू चाहिँ चुनावमा राम्रो सिट ल्याएर होइन प्रतिनिधित्व गर्ने अनि काठमाडौँ त्यसै गरी धरान लगायत ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित्ने अहिले जुन परिस्थिति बन्दैछ, यसमा नागरिकले राजनीतिक दलप्रति अलिकति वितृष्णा बढाएको भन्ने त सङ्केत गर्छ होइन?
अनि यो त मैले अघि पनि भने, तर यसलाई हामीले तपाईँको एउटै चुनावलाई एकदम अन्तिम सत्यको रूपमा बुझ्नु हुँदैन। हिजो पञ्चायत त दलै खोल्न पाइँदैन थियो, त्यो पञ्चायतमा पनि केही मान्छेहरू आउँथे, चुनाव जित्थे होइन, हाहु गर्थे नि है। त्योभन्दा पछाडिको अवस्थामा पनि तपाईँले हेर्नुहोस्, कति दल आए, कति दल चाहिँ बिलाए, हामीले यो त देखिरहन्छौँ नि। दल सफल हुन्छ या असफल हुन्छ, नेता सफल हुन्छ या असफल हुन्छ भन्ने कुरा तात्कालीन समाजको जुन अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई उसले कति कुशलतापूर्वक समाधान गर्छ। जुन दलले, जुन दलको नेताले अन्तर्विरोध समाधान गर्छ त्यसको आयु बढ्छ, सुरुमा सानो हुँदा पनि त्यो पछि ठुलो हुन्छ। जब त्यो अन्तर्विरोध सकुशल उसले तपाईँको चाहिँ समाधान गर्न सक्दैन अनि ऊ आफैलाई त्यो अन्तर्विरोधले खान्छ क्या। र अहिले हामीले सरसरी हेर्दाखेरि पुराना दलहरूप्रति जुन वितृष्णा चाहिँ पैदा भइराखेको छ, पुराना दलहरू रूपान्तरण हुनुको विकल्पै छैन क्या, होइन? म आफै पनि यो गणतन्त्र ल्याउनको निम्ति होइन, अर्थात् अहिलेको उपलब्धि या अहिलेको जुन हामीले यो अधिकारहरू प्राप्त गरेका छौँ, यसको लडाइँमा म आफै पनि दशकौँसम्म लडेको मान्छे हो नि, तर म आफै पनि सन्तुष्ट छैन क्या, किनकि हामी रूपान्तरण हुन पर्छ, त्यो आवश्यकता छ। त्यो मुखमा रूपान्तरण होइन, त्यो हाम्रो व्यवहारमा, हाम्रो जीवनमा, नागरिकको जीवनमा, समाजमा देखिने गरिकन त्यो हामीले रूपान्तरण गर्नुपर्छ। यदि रूपान्तरण गरिएन भनेदेखि अब हामी गर्दै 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 यस्तो एउटा चाहिँ तपाईँको सीमामा अर्थात् यस्तो एउटा डिलमा हामी पुगिसक्यौँ होइन। हाम्रो अगाडि तपाईँको चाहिँ अब दोस्रोभन्दा दुईटाभन्दा तिनवटा चोइस नहुन सक्छ क्या, एउटा सकिने होइन, एउटा सच्चिने। रूपान्तरण भयौँ, जनताले हामीलाई फेरि पनि क्षमा गर्छ र हामीले चाहिँ तपाईँको नयाँ ढङ्गले यो देशलाई नेतृत्व गर्न सक्छौँ। हामी यदि रूपान्तरण हुन सकेनौँ भने हामी सकिन पनि सक्छौँ क्या। नेपालको सबभन्दा जेठो पार्टी भनेको त प्रजा परिषद हो नि त। आज प्रजा परिषद पार्टी थियो भनेर नयाँ पुस्तालाई थाहा पनि छैन। हिजो त्यही पार्टीको ब्यानरमा 1994 सालमा राणाहरूले चार चारजना चाहिँ होइन व्यक्तिलाई चाहिँ तपाईँको फाँसीमा र गोली हानेर शहीद बनाएका हुन् नि त है। त्यसले गर्दाखेरि हामीले आफूलाई रूपान्तरण गर्नुपर्छ, सच्याउनुपर्छ, यो आवश्यक छ। र चाहिँ अब नयाँ पार्टी आयो भनेर हामी डराउनु पनि पर्दैन कि फेरि उसको कर्मको कुरा हो। र म जति पनि नयाँ पार्टीहरू अहिले आएको देख्छु नि, यिनीहरूको न त वैचारिक एउटा स्पष्टता छ, न त कार्यक्रमिक स्पष्टता छ। राजनीति भनेको चाहिँ तपाईँको त्यो एकदम होलिस्टिक हुन्छ क्या, समग्र हुन्छ क्या। त्यो राजनीति भनेको चाहिँ अंश होइन, होइन? हामीले राजनीति भन्ने बित्तिकै समग्र नीतिहरूको माउनीति भनेर बुझ्नु पर्यो नि त। अनि यहाँ कसैले भ्रष्टाचारको विरुद्ध सुशासनको एउटा नारा उठाएको छ, कसैले एउटा राष्ट्रियताको नारा उठाएको छ। एउटा राष्ट्रियता मात्रै तपाईँको राजनीति हो, एउटा राष्ट्रियता मात्र के अरे चाहिँ सुशासन मात्रै चाहिँ एउटा तपाईँको चाहिँ राजनीतिक दलको एजेन्डा हुन्छ, हुँदैन नि त। यहाँ चाहिँ उनीहरूले एक एकवटा भातृ सङ्गठनले गर्ने जस्तो एक एकवटा नारा उठाएर हाहु गरेको देख्छु। त्यो धेरै तपाईँको चाहिँ दिगो हुँदैन त्यसमा।
अब हामी अन्तिममा छौँ। अन्तिममा आम सिन्धुलीवासीलाई के भन्नुहुन्छ तपाईँ?
आम सिन्धुलीवासीलाई म खास गरिकन तपाईँको यो मिडियाबाट के भन्न चाहन्छु भने, हामीले हिजो चाहे त्यो 7 सालको क्रान्तिको वरिपरि होस् या पछिल्लो चरणमा 2052 2062 10 वर्षको जनयुद्धमा होस्, राजनैतिक रूपमा बडो सचेतनातापूर्वक सङ्गठित भएर हामीले आफ्नो ऐतिहासिक अभिभार पुरा गरेका छौँ। जनयुद्धको क्रममा मात्रै यहाँ झन्डै 200 जना नेपाली आमाका छोराछोरीहरूले बलिदान गरेको छ। यहाँ त्यत्तिकै सङ्ख्यामा तपाईँको चाहिँ अब घाइतेहरू, त्यस पछाडि गएर बेपत्ताहरू अरू सबै छन्। हामीले जसरी हिजो व्यवस्था परिवर्तन गर्नको निम्ति निस्वार्थ भावले आफ्नो ऐतिहासिक दायित्व पुरा गऱ्यौँ, त्यस्तै गरेर अब यो हामी खास गरी समृद्धिको यात्रामा अगाडि जो बढिराखेका छौँ, यो समृद्धिको यात्रा बन्दुक नपड्किने मात्रै हो के, बमगोला नफाट्ने मात्रै हो। तर यहाँ हिजोको भन्दा हामीले कम लगानी गरेर हुँदैन, धेरै नै लगानी गर्नुपर्छ। र त्यो लगानी गर्नको निम्ति सिन्धुलीवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु र खास गरी सिन्धुलीको हाम्रो समग्र विकासको लागि मैले अनौपचारिक रूपमा छलफल अलिअलि चलाएको पनि छु। हामी अहिलेका वर्तमान सबै प्रदेशका, सङ्घका, त्यस पछाडि स्थानीय तहका निर्वाचित प्रतिनिधिहरू, जननिर्वाचित प्रतिनिधिहरू र चाहिँ पहिलाका जननिर्वाचित प्रतिनिधिहरू, त्यस पछाडि गएर यहाँका तपाईँको विज्ञहरू, एक्सपर्टिजहरू सबैलाई राखेर सिन्धुलीको विकासको लागि अहिले तात्कालिक हिसाबले के गर्ने, मध्यकालीन हिसाबले के गर्ने र दीर्घकालीन हिसाबले के गर्ने, यसको एउटा हामीले गुरु योजना बनाउनुपर्छ। र त्यो गुरु योजना बनाउनको निम्ति हामी छलफल पनि गरिराखेका छौँ। यो मलाई लाग्छ केही महिनाभित्रमा हामी गर्छौँ र त्यो गुरु योजना अनुसार सिन्धुलीमा चाहिँ हामी विकासको कामलाई एकदम प्रक्रियाबद्ध ढङ्गले, चरणबद्ध ढङ्गले यसलाई अगाडि बढाउँछौँ। यहाँ चाहिँ मेरो कारणले गर्दाखेरि यहाँ यति बजेट आयो, यसको कारणले गर्दा बजेट आएन भन्ने खालको अवस्थाको हामी अन्त्य गर्छौँ। हामी सबै मिलेर जनप्रतिनिधिहरू सबै नै हामी एक ठाउँमा एक ढिक्का भएर हामी तपाईँको अगाडि बढ्छौँ। यो पनि म आदरणीय सिन्धुलीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो समय उपलब्ध गराएर आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो आफ्नो केही निजी विचारहरू, केही पार्टीका विचारहरू र खासमा बागमती प्रदेश सरकार र मैले आफैले नेतृत्व गरेको मन्त्रालयका काम कारबाहीहरूको विषयमा आम सिन्धुलीवासी जनताहरूलाई सुसूचित गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँग विशेष त उहाँले मन्त्रालय सम्हालेपछि भएका काम, प्राप्त उपलब्धि, त्यसैगरी उहाँ सम्बन्धित पार्टी र नेकपा माओवादी केन्द्रसँगको पार्टी एकताको प्रक्रिया कहिले टुङ्गिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कुराकानीका लागि म माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम तपाईँले टेलिभिजनमा हेर्नुहुने दर्शकलाई धन्यवाद दिन चाहन्छु। त्यसै रेडियोबाट सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्राली, कमलामाई नगरपालिका 6, सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।